नमस्ते, आज हामी नेपाली सिरियल बुहारीको त्यो भाग 234मा अलि गहिरिएर कुराकानी गर्दैछौँ है।
नमस्ते। हो, यो भाग निकै भावनात्मक र नाटकीय पनि छ।
हाम्रो स्रोत चाहिँ युट्युबमा उपलब्ध यही अंशको ट्रान्सक्रिप्ट हो। यसमा जुन पारिवारिक उथलपुथल छ, त्यो तनाव अनि त्यो मोडहरूको बारेमा कुरा गरौँ न।
अवश्य। यो अंशले वास्तवमा कथा मात्रै भन्दैन, हाम्रो समाजमा त्यो इज्जतको कुरा, माफ दिने कुरा, होइन, अनि पारिवारिक सम्बन्ध कति जटिल हुन्छ भन्ने देखाउँछ।
हो नि, सुरु नै हुन्छ सिर्जनाको बिहेको तयारीबाट। एकातिर पैसाको अभाव।
त्यो आर्थिक तनाव त छँदैछ, अनि अर्को किचलो थपिन्छ दुर्गा आमाको।
हो, त्यही त। विगतमा त्यत्रो नराम्रो भयो, अब बोलाउने कि नबोलाउने, घरमै दुई मत।
यहाँनिर क्यारेक्टरहरूको सोचाइ फरक छ। कमला र रामकी श्रीमती चाहिँ दुर्गा आमाले गल्ती सुधार्नुभयो, माफ गरेर बोलाउनुपर्छ भन्नेमा छन्।
उनीहरू सम्बन्ध सुधार होस् भन्ने चाहन्छन्।
हो, तर राम, उनी त त्यो पुरानो अपमान सम्झेर मान्दै मान्दैनन् सुरुमा। त्यो रिस मात्रै हो कि गहिरो चोट हो, त्यो पनि छ।
तर फेरि श्रीमतीले कसम नै खाएपछि त राम पग्लिन्छन्, आफै निम्तो दिन जान तयार हुन्छन्।
श्रीमतीको प्रभाव भनौँ या परिस्थितिको दबाव।
हो, अनि अझै एउटा कुरा त लुकेको छ नि, कमलाले दुर्गा आमाबाटै बिहे खर्च लिएको, त्यो रामलाई थाहा छैन।
त्यो त झन् पछि गएर अर्को तनावको बिउ भयो।
हो, अनि राम दुर्गा आमा कहाँ गएर निम्तो दिन्छन्, घरमा आमा नभएकोले आमाको ठाउँ लिनुहोस् भन्छन्।
त्यो एउटा राम्रो प्रयास थियो सम्बन्ध सुधार्ने। दुर्गा आमाले पनि पश्चाताप देखाउँदै निम्तो मान्नुहुन्छ, आउँछु भन्नुहुन्छ।
त्यहाँनिर लाग्छ, ल अब पुरानो कुरा सकियो कि।
तर कहाँ हुनु, त्यो आशा धेरै बेर टिक्दैन।
बिहेको दिन त ओहो हो, कथाले यस्तो मोड लिन्छ कि।
हो नि, बेहुली सृजना ठ्याक्कै त्यही बेला अर्कै केटा, के रे, आकाशसँग भागिदिन्छन्।
श्रुति र मालतीको बदला लिने चाल प्रष्टै देखिन्छ त्यसमा। कसरी व्यक्तिगत रिसैबीले पुरै परिवारको खुसी, इज्जत
तहस नहस पार्न सक्छ भन्ने देखियो। अनि जन्ती आइपुग्दाको अवस्था, बेहुली छैन।
कस्तो आपत! बेहुला पक्ष त बेहुली नलिए नफर्किने अडानमा।
अनि रामलाई शर्त राख्छन् कि अर्की छोरी देऊ कि बेहुलाको खुट्टा समातेर माफी माग। कस्तो दबाब!
समाजमा त्यो इज्जत भन्ने चिज, त्यसलाई जोगाउन कतिसम्मको दबाब हुन्छ होइन, खास गरी घरको पुरुषलाई।
हो, अनि त्यही बेला, त्यही चरम सङ्कटको बेला आउँछ पूजाको त्यो निर्णय।
कसैले नसोचेको। आफ्नो दाईको इज्जत जोगाउन उनी आफै आफै बेहुली बनेर मण्डपमा बस्न तयार हुन्छन् सृजनाको ठाउँमा।
त्यो निर्णयमा दाईप्रतिको माया त छँदैछ, तर कतै यो परिवारको इज्जत महिलाले नै बोक्नुपर्छ भन्ने जुन सोच छ नि समाजमा, त्यसको असर पनि हो कि जस्तो लाग्छ। पूजाले भन्छन् नि, "तेरो शिर झुकेको हेर्न सक्दिनँ दाई।" कस्तो मार्मिक।
हो, मनै छुन्छ। तर यो बलिदानको अर्थ गहिरो छ। तत्कालको लागि इज्जत जोगियो होला।
जोग्यो, तर आफ्नो जिन्दगी, आफ्नो भविष्य, सपनाहरू सबै दाउमा लगाइन् नि उनले।
व्यक्तिगत इच्छाभन्दा परिवारको इज्जत कसरी माथि भयो भन्ने उदाहरण भयो यो त।
बिल्कुल। अनि अन्ततः पूजाको बिहे सृजनाको लागि आएका केटा समीरसँग हुन्छ।
बिहे त भयो, तर खुसीभन्दा बढी करुणा देखिन्छ त्यहाँ। विदाईको बेला झन् कस्तो भावुक।
रामले बहिनीलाई अन्माउँदा "घरको इज्जत तेरो हातमा सुम्पिए" भन्छन्। त्यो भनेको त झन् ठूलो जिम्मेवारी र बोझ थप्यो नि पूजामाथि।
हो नि। यो अंशले साँच्चै परिवारभित्रको त्यो प्रेम, त्याग, बदला, क्षमा अनि त्यो सामाजिक दबाव सबै एकै ठाउँमा देखायो।
हो, अनि सङ्कटको बेला लिने निर्णयले कसरी जीवनै बदलिदिन्छ भन्ने देखियो। क्षमाले सम्बन्ध जोड्न सक्थ्यो होला, तर बदलाले भत्काइदियो।
साँच्चै कथाले धेरै प्रश्नहरू छोडेर गयो। अब सुन्नेहरूलाई पनि एउटा प्रश्न छोडौँ न त।
हुन्छ।
समाज र परिवारको इज्जत बचाउन पूजाले जुन त्याग गरिन्, के त्यो सही थियो? यस्तो निर्णयको असर के होला? र के इज्जत भन्ने कुरा सधैँ व्यक्तिको आफ्नो खुसी र इच्छाभन्दा माथि हुनुपर्छ र?